हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छु।
सन्चो भएर त खोलामा आएको।
बिल्कुल। किन आइज नि। हामी चाहिँ आज पनि कहाँ जाँदैछौँ भने
खोलातिर खोज्न जाँदैछौँ।
अब देखाउँदै गर्छौँ नि होइन।
खोला चाहिँ तर्न सक्ने।
खोला चाहिँ क्या बढेको छ होइन, तर नि फेरि हिजोसम्म चाहिँ ठुलो थियो, आज फेरि अलिक कम भएको छ क्या। न्युरो चाहिँ छ कि छैन, 2 हप्ता जति त भयो नगएको। अगाडि हिँड्नु है, अगाडि। 2 हप्ता भयो नगएको। भाइ अस्ति नै आएको बेला गएको थियो नि हामी। 2 हप्ता भयो नि त। 2 हप्तापछि हिजो आएको। कराईलाई न्युरो खानु पऱ्यो अरे, अनि हिँडेको। अरू बेला चाहिँ हामी कहिले आउँदैनौँ क्या। आज चाहिँ जाउँ न त भन्यो, अनि आइदिएको। हामी तिनजना आएको। खोला चाहिँ तर्न सक्ने नसक्ने अब तलै गएर थाहा हुन्छ। को केटी रहेछ यार? के हाल्छु त? को के हुन्छ? त सोझो छ भनेर सबलाई थाहा छ नि। उहाँ जिस्काएको अब त कतिको सोझो छ भनेर त मलाई थाहा छ नि सबभन्दा बढी त। ओइ पौडी लाउने उजीमा मिगा जले ऊ ब्रह्मा गएको क्या, उसोपट्टि यतापट्टि क्या ऊ।
त्यहाँ माथि?
उता बच्चाहरू पौडी खेलिरहेको रहेछ। जानेछौँ खोला, राम्रै बाटो ल्याउँला भनेर सोचेको, यस्तो झाडी झाडीबाट ल्यायो। त्यहाँदेखि ठिक छ, जाँदैछौँ हामी यस्तो झाडीबाट भए पनि। बिचरा कहिले नआउने मान्छे सिस्टरलाई भएको भए त हुन्थ्यो नि। सिस्नै सिस्नु छ, सिस्नुले पोलेपछि फेरि थाहा त न। मलाई एक्लै एक्लै छोडेर जाने मास सुको ढोलहरू। रुको जरा, सबर करो। गाह्रो छ, यस्तो यस्तो छ। एमा सिक्लेको त्यसमा बाटो। यसलाई के सिस्नु भन्छ रे? के पो भन्छ, तर सिस्नु चाहिँ सिस्नु है फेरि। यो चाहिँ अब काँक्रोको बोट न, काँक्रोको बोट हुनु जङ्गलमा आएपछि त्यो। अच्छा, काँक्रोको रे नहुनु त्यो फेरि है। अनि काँक्रोको
सर्प होला भन्ने मैले चाहिँ कस्तो।
सर्प आयो भने म यहाँ बस्छु त, म कहाँ पुग्छु नि यार। पलाएकै छैन के हो यार? छैन। यहाँ पनि छ नि झर्ना त यार, टक्क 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 लगाएर होइन। खोला नि यत्रो छ। म त कहाँ पो जानुपर्ने हो, तल आएको न्युरो नै भेटेन। यहाँ छैन, छैन रहेछ, उता जाऊँ। यहाँ त खोइ छैन रहेछ त। मान्छे आइसकेको रहेछ क्यारे, अनि कहाँ हुन्छ त? खोइ त को आयो भने पत्याउनु हुन्न होला होइन साथीहरू, हजुरहरूले। अहिले चाहिँ हामी तिनजनालाई तर्साएको नि, बाँसघारीमा ढुङ्गा हानेको होइन।
तर मैले पनि सुनेको है।
भाउजूले चाहिँ सुन्नु भएन अरे, मैले र भाइले चाहिँ सुनेको बाँसघारीमा ढुङ्गाले हानेको। तर यतातिर आउँदाखेरि सबैले भन्छ क्या ढुङ्गाले हान्छ हान्छ भनेर। मान्छेले चाहिँ होइन, उकालोमा बसिरहेको छ, मान्छेले चाहिँ होइन भूतले भन्दो रहेछ। अब भूतले चाहिँ हो कि होइन चाहिँ त्यो पनि थाहा छैन होइन। अब हामीलाई आफू डराउनु भएन होइन, केही नि हुँदैन, यस्तै हो। यहाँ एउटा रहेछ, दुईवटा रहेछ यता त यार। यहाँ चाहिँ न्युरो। ल नजान न जुगाको औषधि छ नि यहाँ रहेछ क्यारे। आमामा मेरो खुट्टामा हेर्न सक्नुहुन्छ जुगा, आपापापापा कति धेरै हो, कसम आतन पाले मलाई नि प्लिज। जुगा कति धेरै आउने यार, छ्या जुगा फाल्ने हो कि न्युरो खोज्ने हो यार। अर्को खुट्टामा पनि छ होला, अर्को खुट्टामा नि छ नि, किन नहुनु। छ्या कति।
न्युरो भन्दा नि बढी जुका आउँछ। म चाहिँ खोलामा गएर जुका फालेँ होइन। मलाई यहाँ बिजोग भइसक्यो। हाम्रो काले कहाँ गयो? अँ चाहन क्याम्से क्यामा हौ। जुकाले काले कहाँ गयो होला त यार। म चाहिँ जुका फाल्नुपर्ने हुन्छ। अस्तिको झर्ना यो अहिले खासै इन्ट्रेस्ट लागेर हामी जाँदैछौँ अब। के मोजन चाहन घरको ठुलै कहाँ जान्ला त? ठुलो जुकाले यस्तो पार्छ यार। यसलाई मारौँ भने नहुने, नमारौँ भने नहुने। टिप्नलाई खाली छैन नि त हात, त्यही भएर चराहरूलाई लाउँदैछ। म चाहिँ यहाँ टिप्न आइज नि काले, यहाँ हेर्न दामी भइरहेको रहेछ। यहाँ हेर्न तलदेखि टिप्न। हामी ठुलो झर्नामा जाने हो कि? घट्टा बनाउँदै रहेछ पराईहरू, हेर्न सक्नुहुन्छ। बिगाऱ्यो भने जरिवाना अरे बनाइरहेको छ तिनजना मिलेर। हेर्नु न यहाँ घट्टा। झर्नामा नजमाज पानी पर्ला जस्तो भयो, घर जानुपर्ने हो नि त साथीहरू। हुन्छ, हामीले घट्टा सट्टा पनि हेऱ्यौँ, दामी बनाएको छ घट्टा। कति धेरै मान्छेले बनाएको थियो नि त, सकेन, तर दाइहरूले बनाउनु भएछ घट्टा। अनि यो गोरु जान्छ पो हामी सँगसँगै, गोरुले हान्यो भने काले यात्रो त हियाग्रो। खोलालाई ख्याल ठट्टा गर्न चाहिँ नहुने रहेछ यार। म खोलामै लडेँ यार अघि, मा बाल बाल बच गयो। म खोलामा लडेको नि अघि, उतालाई आइरहेको थिएँ है, ब्ल्याङ्ग लडेँ। यहाँ यत्रो घाउ छ। मैले है गोजीमा मोबाइल थियो नि त, ठ्याक्कै गोजीपट्टि लडेको थिएँ क्या, त्यो मोबाइल भक्कैपट्टि लडेको थिएँ होइन। मोबाइल गयो आज भन्ठानिरहेको थिएँ, हतार हतार उठेर मोबाइल हेरेको क्या, मोबाइल चाहिँ सेफ रहेछ। इतना खुस हो हम, खुसी लाग्यो मलाई। लडेको म यार, यस्तो बिजोग, यस्तो ठाउँमा लडेको अनि मान्छे मर्दैन। यस्तो ठाउँमा लडेको म अघि यार। आज चाहिँ मलाई भगवान्ले बचाएकै हो क्या, आज चाहिँ मलाई बचाएकै हो। उहाँ पापालाई फेरि घाउ नि छ यहाँ, देखाउनु हुँदैन यहाँ।
आऊ।
अँ लडेर घाउ भएको क्या, त्यस्तो सानोतिनो घाउ त भइरहन्छ नि यार जिन्दगीमा, उतार चढाव आइरहन्छ।
के को म निहुरेर त्यो जुका फालिरहेको थियो, उता पानी तार्न लामो भनेर हिँडिरहेको थियो। मैले त खोलाइ लग्यो होला भनेर तर
त्यहाँ ठुलो रहेछ क्या, अनि सकेन, अनि यता तर्न लागेको थियो, भ्ल्याङ्गै लड्यो। खुसी लाग्यो, खुसी लाग्यो होला।
आफैले आफैले खुसी लाग्यो भने
अनि अरूले भन्दैन त, अरूले त ठिक्क पऱ्यो भन्छ, अनि के गर्नु त।
अरूले भन्दै
म लडेँ नि त, बिचरा बगाउनु म यहाँ तिग्रा भन्दा नि माथि हो के। हामी चाहिँ खोलाबाट घर पनि आइसक्यो साथीहरू, न्युरो सिउरो ल्याएर, पराई न्युरो सिउरो ल्याएर काठमाडौँ। हाम्रो यस्तो दिन कहिले आउने हो? हँ
खुर्सानी।
आमै खुर्सानी थोजिम भयो आम्दानी होइन, कति चलाक। ल ल छिट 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 जा, गएर फोन गर होइन, अनलाइनमा गरे नि भइहाल्छ नि त। गयो परै। गर्मी बढेछ हाम्रो टोलको मान्छेहरू आज नुहाउँदै रहेछ। अनि नि ब्लेबा झर्ना न सर्ना ए घट्टासम्म गएको हो, त्यसपछि गएनौँ। हाम्रो यो के को तालो तौरा चाहिँ घिरौला आँगनमै हो नि फेरि टक्क। भोलि पर्सि घिरौला खान पाइन्छ। भरेलाई तरकारी यो पर यहाँ खेलिरहेछ। पल्टिन खोज्छ, पल्टिन नसकेपछि यहाँ टोल डुल्दैछौँ। भर्खर घाम लागेको थियो, घाममा यसो बच्चाको टिलिक्क निधार टल्काइदिउँ भनेको त है। पानी पो पर्यो, फेरि पानी पर्यो, अहिले फेरि घाम लागेको थियो, फेरि पानी पर्ला जस्तो भयो। म चाहिँ यसलाई छोडेर बारीतिर जान्छु एकछिन भनेको, किनभने घरमा बस्यो भने झ्याउ लाग्छ क्या मलाई। बच्चा हेरिदिने मान्छे भयो भने त म त है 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 बाहिरकै काम गर्न मजा आउँछ क्या। हामीले चाहिँ खाजासाजा पनि खाइसक्यो होइन। म चाहिँ तल्लो घरमा भाउजूहरूकोमा गएको थिएँ नि त, बाबुलाई खेलाउँदा खेलाउँदा म चाहिँ निदाएछु, त्यहीँ निदाएछु। अनि त्यसपछि माथि आएर अनि भाँडाहरू माझ्नु थियो, पानीहरू थाप्नु थियो। अनि मैले कामहरू सबै सकाएँ। आमाले पसल गएर खाजासाजा पनि ल्याउनु भएछ होइन। खाजा खाइसकेँ मैले। हाम्रो झरनामा आएको दिदीबहिनीहरू हेर्न सक्नुहुन्छ, हिँड्न नसकेर बिजोग छु। हामी त झन् खिलिली हो, हामी त गाउँघरमै हुर्किएको, पाहाडमै होइन। उहाँहरू चाहिँ सहरिया पर्नुभएछ, त्यही भएर हिँड्न सक्नुभएको छैन। बिचरा गाह्रो छ नि हिँड्न नसकेर। हेर्नु नि त्यहाँ एकै ठाउँमा पोको पर्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा कुकुरहरू होइन क्या अरे, म मान्छे हो साथीहरू। धेरै मङ्गलो है। दिदीबहिनीहरूलाई गाह्रो छ नि हिँड्न नसक्दाको पीडा। के बिजोग गरे होला है आमै? आमै नि देख्न सक्नुहुन्छ के भएको यठो?
देख्न सक्नुहुन्छ?
भोलि भोलि खेलाउन किन्नुपर्छ। ना ना ना, खेलाउन नभएर यस्तो बिजोग। ना ना ना, छ्या बिचरा। सुरुवाल लाउने मान्छे त्यस्तै, लगाइदिने मान्छे त्यस्तै। मामा त्यो खोल्सामा त धनेले उठायो क्या हो दिदीबहिनीहरूलाई त यार। पपिनी हौ है, लड्दैछ बिचरा, लडेछ नि तल।
कहाँ? यहीँ?
उतल उ तल ऊ लडिरहेको रहेछ है बिचरा ऊ। त्यहाँ कस्तो ढुङ्गा छ नि त, अनि त्यहाँ लडेछ नि बिचरा। साथीहरू लड्दाखेरि अगाडिको साथीहरू चाहिँ बेसमरी हाँसेर बस्छ, फेरि ऊ गाह्रो छ नि। ल त्यो नि झऱ्यो, तुइसी थपिन तर त्यो पोहोर हुन तुइसी थपिन।
आइमा।
आज लडेर यस्तो घाउ भएको छ यार, यहाँ कति दुखिरहेछ अर्कालाई। हाम्रो बाउलाई लडेर घाउ भएछ भनेको आमाले होइन, आमालाई सुनाउँथ्यो। अनि आमाले बाउलाई घाउ भएछ यसको त भनेर त किचिङ पऱ्यो। कसले जानु भनेको त दिनकै खोलामा अरे, न दिनकै खोलामा गएको हो मैले है, त्यस्तो अरे मलाई त। ठिक छ, त्यही नै चित्त बुझाइयो मैले। आजको भिडियो यतै एन्ड गर्न चाहन्छु साथीहरूमा, भेट्नेछौँ अर्को भिडियोमा।